हरे कृष्ण। आज चाहिँ हामी महारानी कुन्तीको शिक्षा अध्याय 21 हाम्रो वास्तविक मूल्य के हो अध्ययन गर्न गइरहेका छौँ। जसरी आत्मा अदृश्य हुन साथ शरीरको नाम र यश समाप्त हुन्छ, त्यसरी नै यदि हजुरले आफ्नो कृपा दृष्टि हामीलाई दिनु भएन भने पाण्डव र यदुहरूसहित हाम्रो यश एक क्षणमा नै समाप्त हुन्छ। एकमात्र भगवान श्रीकृष्णको कारणले नै पाण्डवहरूको अस्तित्व रहेको थियो भन्ने कुराप्रति कुन्ती देवीलाई पूर्ण रूपले ज्ञान थियो। निसन्देह पाण्डव आफ्ना नाम र यशद्वारा पूर्ण रूपले स्थापित भएका थिए र धर्मात्मा राजा युधिष्ठिरले मार्गदर्शन गरिरहेका थिए। यदुका उनीहरू मित्र थिए, तैपनि जसरी चेतना बिना शरीर निष्प्राण हुन्छ वा अर्थहीन हुन्छ, त्यसरी नै भगवान श्रीकृष्णको मार्ग निर्देशन बिना उनीहरूको कुनै अस्तित्व नै थिएन। कसैले पनि आफ्नो नाम, यश, प्रतिष्ठा, शक्तिप्रति घमण्ड गर्नु हुँदैन। जबसम्म भगवानको कृपापूर्ण निर्देशनले प्राप्त हुँदैन, जीवहरू सधैँ नै आश्रित छन्। जीवका विश्वसनीय परम आश्रय केवल भगवान स्वयं हुनुहुन्छ। त्यसैले हामीले भौतिक ज्ञानको जति धेरै खोज निर्देशन बिना त्यो सबै खोज जतिसुकै अशक्त र प्रतिक्रियाकारी भए पनि व्यर्थ नै हुन्छ। जब कुनै प्रसिद्ध व्यक्तिको मृत्यु हुन्छ, ऊ जति ठुलो महान वैज्ञानिक, राजनीतिज्ञ वा दार्शनिक भए पनि उसको नाम र रूप महत्वहीन हुन्छ। जबसम्म हामी जीवित हुन्छौँ तबसम्म हाम्रो नाम, रूप र क्रियाकलापहरू गौरवमय हुन्छन्, तर जब मृत्यु हुन्छ अनि त्यो शरीर केवल एउटा पदार्थको थुप्रो मात्र हुन्छ। जब कुनै महत्त्वपूर्ण जीवित हुन्छ, उसका धेरै अङ्गरक्षकहरू हुन्छन् अनि कोही पनि उसको अघि जान सक्दैन, उसलाई स्पर्श गर्न सक्दैन। तर जब उसको मृत्यु हुन्छ, ऊ भुइँमा सुतेको हुन्छ, जो कोहीले पनि उसलाई अनुहारले लात हान्न सक्दछ, कसैले ध्यान पनि दिँदैनन्। आत्मा शरीरबाट अदृश्य हुन साथ महत्त्वपूर्ण व्यक्तिको शरीर पनि कुनै अर्थ नै हुँदैन। यो आत्मा के हो? यो भगवान श्रीकृष्णको शक्ति हो र भगवान श्रीकृष्णको अंश हो। जब शक्ति हटाइन्छ, अर्थात् जब भगवान श्रीकृष्ण शरीरमा हुनुहुन्न, अनि त्यो शरीर महत्त्वहीन हुन्छ। भगवान श्रीकृष्णको शक्ति र भगवान श्रीकृष्ण स्वयंमा कुनै भिन्नता छैन। उदाहरणका लागि यदि सूर्य शक्तिमान हो र सूर्यको हो भने सूर्यको प्रकाश पनि उसको शक्ति हो। जबसम्म सूर्य विद्यमान रहन्छ तबसम्म सूर्यको प्रकाश दुवै विद्यमान हुनुपर्दछ। यद्यपि मायावादी दार्शनिकहरूले शक्तिमानलाई स्वीकार गर्दैनन् र निर्विशेष शक्तिलाई भने स्वीकार गर्ने गर्दछन्। हामीले भने शक्ति र शक्तिमान दुवैलाई स्वीकार गर्नुपर्दछ। शक्तिले कार्य गरिरहँदा शक्तिमान अलग्गै रहन्छ। जसरी सूर्यको प्रकाश सर्वत्र फैलिरहँदा पनि सूर्य अलग्गै रहिरहन्छ, यसरी नै शक्तिले सम्पूर्ण ब्रह्माण्डमा कार्य गरिरहेको हुन्छ। यो ब्रह्माण्ड पृथ्वी, पानी, आगो, हावा, आकाश, मन, बुद्धि र अहङ्कारले युक्त छ। यी 8 भौतिक तत्त्व विभिन्न प्रकारका भौतिक शक्तिहरू हुन् र यी शक्तिहरूको पछाडि कुनै शक्तिमानको स्रोत छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। उदाहरणका लागि हामीले विद्युतीय शक्ति प्रयोग गरिरहेका छौँ, जसको पछाडि विद्युत गृह र अभियन्ता हुन्छन्, तर दुष्टहरूले बुझ्न पनि सक्दैनन्। तिनीहरूले त केवल ब्रह्माण्डको शक्ति मात्र देख्दछन् र यो शक्तिको पछाडिको स्रोत रूपी शक्ति निर्माता हुन्छ भन्ने कुरा बुझ्न सक्दैनन्। त्यसैले भगवान श्रीकृष्ण आएर भन्नुहुन्छ, म शक्ति निर्माता हुँ र म नै शक्ति पछाडि रहने गर्दछु। भगवान श्रीकृष्णको दर्शन गर्ने हामीमा आँखा छैनन्, नभएकाले उहाँलाई हामीले बुझ्न सक्दैनौँ। त्यसैले उहाँ स्वयं आउनुहुन्छ। जब हामीले भगवानको स्वरूपको चिन्तन गर्दछौँ अनि मात्र सोच्दछौँ भगवानको करोडौँ वर्ष अघि यो सृष्टि गर्नुभएको हो, त्यसैले उहाँ निश्चय नै वृद्ध हुनुहुन्छ होला। त्यसकारण भगवान स्वयं हाम्रो अघि आउनुहुन्छ र अनि उहाँले हामीलाई को हुन् भनेर दर्शन गर्न सक्दछौँ। यो नै उहाँको दयालुपन हो। भगवद् गीतामा भगवान भन्नुहुन्छ, हे भरतवंशी, जहिले पनि र जहाँ पनि धर्मको पतन हुन्छ र अधर्मको प्रधानता हुन्छ एवं वृद्धि हुन्छ, त्यस समय मैले अवतार लिने गर्दछु। भगवान यस संसारमा सशरीर आउनुहुन्छ र भगवद् गीता जस्ता उपदेश छोडेर जानुहुन्छ। केही भक्तहरू पनि छोड्नुहुन्छ जसले भगवानका बारेमा वर्णन गर्न सक्दछन्। तैपनि हामी हठी छौँ, भगवानलाई स्वीकार गर्दैनौँ। यो मूर्खता नै हो। जसले भगवानलाई मान्दैनन् तिनलाई भगवद् गीतामा मूढ अर्थात् मूर्ख वा दुष्ट भनिएको छ। ईश्वर र ईश्वरको शक्ति दुवैको अस्तित्व छ। ईश्वरलाई देख्न नसके पनि उहाँको शक्तिलाई भने देख्न सक्दछौँ। हामीले विद्युत गृह र अभियन्तालाई नदेख्न सक्दछौँ, तर त्यसबाट उत्पादित विद्युतीय शक्तिलाई विभिन्न प्रकारले उपभोग पनि गरिरहेका छौँ। त्यसकारण हामीले यो विद्युतीय शक्ति कहाँबाट आयो भनेर जिज्ञासा राख्नुपर्दछ। यो नै बुद्धिमत्ता हो र यसको प्रश्न गरेपछि अन्त्यमा परिणाम उसले विद्युतीय गृह भेट्दछ।
त्यसै गरेर अझै अघि जब उसले त्यो विद्युत गृहमा कसले सञ्चालन गरेको छ भनेर खोज्यो भने कुनै व्यक्तिलाई भेट्दछ। हुन त विद्युत निर्विशेष हो र विद्युत गृह पनि निर्विशेष नै हो, तर सञ्चालन गर्ने व्यक्ति हुन्छ। यसरी नै भगवान पनि पुरुष वा व्यक्ति हुनुहुन्छ। यो नै तर्कपूर्ण निष्कर्ष हो। उहाँ कसरी निर्विशेष र वा निराकार हुनुहुन्छ? जो निर्विशेष हुन्छ उसको कुनै बुद्धि हुँदैन। हामीले धेरै प्रकारका आश्चर्यजनक यन्त्रहरूको आविष्कार गरेका छौँ र ती यन्त्र बुद्धिमान छैनन्। जसले सञ्चालन गर्दछ उसँग मात्र बुद्धि हुन्छ। त्यसकारण भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमीहरूले यस भौतिक ब्रह्माण्डमा जुन अद्भुत क्रिया र प्रतिक्रियाहरू रूपी शक्ति प्रदर्शित भएको देखेको छौ, ती स्वतन्त्र रूपले आफै सञ्चालित छन् भन्ने नसोच्नु। त्यस सञ्चालनको पछि म छु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो सम्पूर्ण ब्रह्माण्ड मेरो अव्यक्त रूपद्वारा व्याप्त छ। सम्पूर्ण जीव ममा छन्, म तिनीहरूमा छुइनँ। जुन अव्यक्त छ उसको पनि मूर्ति वा स्वरूप हुन्छ। उदाहरणका लागि आकाशमा जुन अव्यक्त हो तैपनि उसको पनि रूप हुन्छ, ब्रह्माण्डको गोलाकार रूप। यदि हामी समुद्रको किनारमा गयौँ भने पनि एउटा गोलाकार रूप देख्न सक्दछौँ। सबैको रूप हुन्छ, निर्विशेष भनेर कल्पना गरिएका पनि रूप हुन्छ। त्यसकारण प्रत्येक वस्तु शून्य वा तथाकथित शून्यको पछि भन्ने विचार मूर्खतापूर्ण हो। निराकार रूप र तथाकथित शून्यताको पछि परम रूप भगवान श्रीकृष्ण हुनुहुन्छ। ईश्वर भनेको नियन्त्रक हो। प्रकृति आफै नियन्त्रित छैन, उसलाई पनि नियन्त्रण गर्न नियन्त्रक भगवान श्रीकृष्ण हुनुहुन्छ। ब्रह्म संहितामा भनिएको छ, भौतिक प्रकृतिको मूर्ति प्रकृति वा दुर्गा भगवान श्री गोविन्दा वा कृष्णको निर्देशनमा कार्य गरिरहेकी छिन्। उनले कसरी कार्य गरेकी छिन्? जसरी छायाले कार्य गर्दछ त्यसरी नै। हाम्रो हात मुनि छाया हुन्छ, हात चल्यो भने छाया पनि चल्दछ। सम्पूर्ण व्यक्त वा प्रकट भएका जीव सबैको पछि गति हुन्छ। कहिलेकाहीँ मैले रेलको डब्बाको दिशा परिवर्तन गर्ने कार्यको उदाहरण लिने गर्दछु। इन्जिन वा यन्त्रले एउटा डिब्बालाई धकेल्दछ अनि त्यसले अर्को डिब्बालाई धकेल्दछ, यसरी नै फेरि अर्कोले अर्कोलाई धकेल्दछ। त्यसरी नै ब्रह्माण्डलाई गति दिने को हो त? आदि वा मूल गति दिने भगवान श्रीकृष्ण नै हुनुहुन्छ। अब कुन्ती देवीले भन्दछिन्, हामी पाण्डव प्रसिद्ध भयौँ र हामी महत्त्वपूर्ण भयौँ भनेर मानिसहरूले भन्दछन्। किन? किनभने हजुर हाम्रो मित्र हुनुहुन्छ। भगवान श्रीकृष्ण पाण्डवका मित्र हुनुहुन्थ्यो र विशेष गरेर अर्जुनका मित्र हुनुहुन्थ्यो। त्यसैले गर्दा अर्जुन महान योद्धा थिए। तर कुन्ती देवीलाई ज्ञान थियो। मानिसहरू भन्दछन् पाण्डवहरू महान योद्धा र वीर छन्, तर मेरा छोरा पाण्डवको के नै अर्थ छ र? यसै गरेर यदुवंशी प्रसिद्ध भयो भनेर, किनभने यस वंशमा भगवान श्रीकृष्णले जन्म लिनुभयो। तर कुन्ती देवीले भन्दछिन्, हामी को हौँ र हाम्रो के नै मूल्य छ र? हाम्रो नाम र रूप त छ, तर हजुर बिना यो अर्थहीन छ र यसको कुनै पनि मूल्य नै छैन। मानिसले यो कुरा बुझ्न सक्दैन। तिनीहरू आफ्नो सुन्दर शरीर र नाम पाएर नै अति अभिमानी भएका छन्। उनीहरूले सोच्दछन्, म अमेरिकी हुँ, म भारतीय हुँ, म जर्मन हुँ अनि आदि इत्यादि। यो सबै के नै हो र? ती सबै व्यर्थका नाम र रूप हुन्, तिनको कुनै अर्थ नै छैन। यदि हामीले भगवान कृष्णलाई घटायौँ वा छोड्यौँ भने हामी सबै शून्य हुन्छौँ। यो वास्तविकता हो। तर मानिस यति दुष्ट छन् कि उनीहरूले यो तथ्यलाई बुझ्न नै सक्दैनन्। तर कसैले पनि यसलाई अस्वीकार गर्न सक्दछ र? अमेरिकी शरीर र भारतीय शरीरका लागि राम्रो नाम दिएको हुन सक्दछ, तर यता यदि चेतनाविहीन छ भने त्यसको के नै अर्थ हुन्छ र? कुनै पनि अर्थ छैन। त्यसैले भनिएको छ, यदि कुनै व्यक्ति भगवान श्रीकृष्णको भक्तिरहित छ भने वा राष्ट्र उच्च परिवारमा जन्मिएको छ, शास्त्रको ज्ञान छ, उसले गरेको तपस्या, उच्चारण गरेको वैदिक मन्त्र सबै सबमा अलङ्कार जस्तै मात्र हुन्छ। यस्ता अलङ्कारहरूमा सामान्य व्यक्तिका लागि मनोरञ्जन प्रदान गर्ने मात्र हुन्छ। हामी सबैसँग चेतना छ, तर यो चेतना के हो त? यो कृष्ण चेतना वा कृष्ण भावनामृत हो। हामीले भगवान श्रीकृष्णलाई भुल्यौँ, त्यसकारण केवल चेतना भन्दछौँ। तर सही चेतनाको अर्थ कृष्ण चेतना वा कृष्ण भावनामृत नै हो, किनभने भगवान श्रीकृष्ण रहित हामी चेतना नै हुन सक्दैन। सूर्य बिना कसरी सूर्यको प्रकाश हुन सक्दछ? त्यसकारण हामी सूर्य प्रकाश भन्दछौँ, केवल प्रकाश भन्दैनौँ। त्यसरी नै चेतनाको अर्थ कृष्ण चेतना हो। यो बुझ्नका लागि अलिकति बुद्धिको आवश्यकता पर्दछ। कुन्ती जस्ता भक्तसँग यो बुझ्नका लागि बुद्धि हुन्छ। त्यसैले कुन्ती भन्दछिन्, पाण्डव र यदु महत्त्वपूर्ण छन्, तर तिनीहरू बिना तिनीहरूको वास्तविक मूल्य के नै छ र?
किनभने भगवान श्रीकृष्ण बिदा लिएर जाँदै हुनुहुन्थ्यो, त्यसैले कुन्ती शोक गर्दै थिइन्। हजुर जाँदै हुनुहुन्छ, हामीले अब हजुरको दर्शन गर्न पाउने छैनौँ, त्यसैले हाम्रो नाम र यसको के अर्थ भयो र? जसरी प्राण बिना इन्द्रियहरू अर्थहीन हुन्छन्, त्यसरी नै भगवान श्रीकृष्ण बिना उनीहरू पनि अर्थहीन हुन्छन् भन्ने उदाहरण कुन्ती देवीले दिएकी छिन्। यस भौतिक संसारमा हामीहरूले इन्द्रिय भोगको कामना गर्दछौँ, तर कृष्ण चेतना बिना वा भगवान श्रीकृष्ण बिना इन्द्रिय भोग गर्न सम्भव नै हुँदैन। हामीसँग बलिष्ठ हात र गोडा हुन सक्दछन्, तर तिनमा चेतना नभए वा कृष्ण चेतना नभए हामीले तिनीहरूलाई प्रयोग गर्न पनि सक्दैनौँ। त्यसैले बुद्धिमान व्यक्ति भगवान श्रीकृष्ण बिनाका उसका इन्द्रियहरू कुनै महत्त्व छैन भन्ने कुरा बुझ्दछ, त्यसैले ऊ भक्त बन्दछ। भगवान श्रीकृष्ण वा इन्द्रियहरूबीच घनिष्ठ सम्बन्ध छ भन्ने सही निष्कर्ष उसले निकाल्दछ। त्यसैले जबसम्म इन्द्रियहरू सक्रिय रहन्छन् तबसम्म तिनलाई भगवान श्रीकृष्णको सेवामा लगाउनु नै उसको कर्तव्य हो। यो नै भक्ति हो। उदाहरण स्वरूप मैले धेरै पटक भन्ने गर्दछु, यदि कुनै सभास्थलमा कसैको खल्तीबाट $100 भुइँमा खस्यो र कसैले त्यो डलर टिपेर आफ्नो खल्तीमा राख्यो भने त्यो चोर हो, किनभने त्यो डलर उसको होइन। यसलाई भोग वा झुटो सुख भनिन्छ। अर्को व्यक्तिले सोच्न सक्दछ, मैले यो किन छुने, यो अन्य कसैको हो, यो यसै रहिरहोस्, मैले यसमा सम्बन्ध केही गर्नु छैन। त्यसलाई त्याग भनिन्छ। हुन त त्यो $100 एउटै हो, तर एउटा त्यसको भोग गर्न चाहन्छ भने अर्काले त्यसलाई त्याग गर्न चाहन्छ। तर यी दुवै भोगी र त्यागी मूर्ख हुन्। भोगीहरू कर्मी हुन्। उनीहरूलाई वैज्ञानिकहरूले अनुसन्धान गरेर धेरै स्वार्थ साधन गरे जसरी नै कठिन परिश्रम गर्दै भौतिक प्रकृतिका स्रोतको शोषण गर्दछन्। वास्तवमा उनीहरूको इच्छा चोर्नु नै हुन्छ। अर्को त्यागी चोर्न नसक्ने हुनाले अङ्गुर अमिलो छ भन्ने दर्शनमा रहिरहन्छ। अहो, यी वस्तु अर्थहीन छन्, यिनको आवश्यकता नै छैन। धेरैजसो व्यक्ति भोगी छन् र तिनीहरूको इन्द्रिय तृप्तिका लागि सबै वस्तु प्रयोग गर्ने प्रयास गर्दछन्। त्यसैले होइन होइन, हामीलाई यो वस्तु आवश्यकता नै छैन भन्दछन्। त्यही उदाहरणमा $100 पाउने असल व्यक्तिले भने त्यो लिएर भन्दछ, कसैको यो डलर हराएको रहेछ, मैले यसको मालिक खोजिरहेको छु। त्यो डलर फिर्ता दिएर नै उसले सही सेवा गर्दछ। जसले यो डलर आफूसँग राख्दछ र जसले यो डलर छोड्दछ, यी दुवै नै व्यर्थ हुन्। त्यसै गरेर भोगी र त्यागी दुवै नै व्यर्थ हुन्छ। तर भक्तलाई भने सबै वस्तुलाई भगवान श्रीकृष्णका हुन् भन्ने ज्ञान हुन्छ। त्यसैले सबै भगवान श्रीकृष्णलाई अर्पण गर्नुपर्दछ भन्दछ। यो नै सही सेवा हो। हरेक वस्तु भगवान श्रीकृष्ण हुनुहुन्छ। यो शरीर के हो? यो केवल भौतिक तत्त्व पृथ्वी, पानी, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कारको सम्मिश्रण मात्र हो। भगवान श्रीकृष्ण दाबी गर्नुहुन्छ, यी सबै 8 तत्त्व मेरो भिन्दै शक्ति हुन्। यसो हो भने मन र शरीर कसरी हाम्रो भयो? यद्यपि मैले यो शरीर मेरो यो हो भनेर दाबी गर्दछौँ, तर यसले कार्य गर्दछ भन्ने कुरा मैले जान्दैन। कुनै अपार्टमेन्टमा बस्ने व्यक्तिले त्यसको भाडा दिन्छ र त्यहाँ बसेर कुनै सुविधा उपयोग गर्दछ भने तर उसलाई बिजुली र पानीले कसरी काम गरेको छ भन्ने कुरा जानकारी हुँदैन। त्यसरी नै हामीलाई यस शरीरले कसरी काम गर्दछ भन्ने बारेमा जानकारी हुँदैन। त्यसरी नै हामीलाई यस शरीरले कसरी काम गर्छ भन्ने जानकारी हुँदैन। यसको विस्तृत जानकारी छैन, तैपनि यो शरीरको उपभोग गरिरहेका छौँ। तर वास्तवमा यो शरीर नै हाम्रो होइन, भगवान श्रीकृष्णको हो। यो नै सही तथ्य हो। म आत्मा हुँ र मलाई यो भौतिक शरीरको प्रयोग गर्ने अवसर प्रदान गरिएको छ, किनभने मैले यस्तो शरीरको चाहना गरेको थिएँ। भगवान श्रीकृष्ण यति दयालु हुनुहुन्छ, मैले यो शरीर प्रदान गर्नुभएको हो। यदि कसैले राजाको शरीर चाहन्छ भने उसले सिफारिस गरिएको विधिको पालना गरेमा आफ्नो भगवान श्रीकृष्णले उसलाई राजाको शरीर प्रदान गर्नुहुन्छ। यदि कसैले सुँगुरको शरीरको चाहना गरेको छ, दिनभर दिशा खान चाहेमा भगवान श्रीकृष्णले यस्तो शरीर पनि दिनुहुन्छ। तर मानव शरीर प्राप्त गरेपछि हामीले के बुझ्नु पर्दछ भने सबै वस्तु भगवान श्रीकृष्णका हुन्। किन म मेरो हो भनिने यो शरीर सन्तुष्ट गर्न तीव्र इच्छुक हुने? बरु अहिले मसँग यो शरीर छ, त्यसैले भगवान श्रीकृष्णको सेवा गर्दछु। यो नै बुद्धिमानता हो र भक्ति हो। भक्तिको अर्थ हृषक अर्थात् इन्द्रियहरूलाई भगवान ऋषिकेश कृष्णको सेवामा प्रयोग गर्नुहुन्छ। किनभने वास्तवमा हरेक वस्तु भगवान श्रीकृष्णका हुन् भन्ने कुरा भुलेर मैले इन्द्रिय तृप्ति गर्ने चाहना गरेँ।
त्यसैले इन्द्रिय तृप्तिको साधन रूपी यो शरीर मलाई प्रदान गरियो। तर भगवान श्रीकृष्ण यी इन्द्रियहरू भगवान श्रीकृष्णका नै हुन्। त्यसकारण जब मसँग यी इन्द्रियहरू छन्, मैले यिनको भगवान श्रीकृष्णको सन्तुष्टिका लागि किन प्रयोग नगर्ने त? यो नै भक्ति हो।